भागेर जानुभएको पोखरामा छ भनेर भन्ने कुरा सुने। फेरि अरू अरूबाट सुने कुरा र फेरि अनि तिनीहरूसँग नम्बर मागेर कन्ट्याक्ट गरे। फेरि आउनुभयो। फेरि खै अरूले भन्न लागे तिनीहरूले, होइन यो त बर केटीसँग लागेछ, उहीँ बस्छ उहीँ खान्छ, यहाँ त आउँदैन भन्छ भनेर भन्ने कुरा गरे। अहिले तोडेर त यस्तो अवस्थामा भइयो त बच्चा पनि यस्तै भए, पढ्न पाउँदैनन्। अब कहाँ लगेर पढाउनु, कहाँ बसाल्ने? मेरो अवस्था त यस्तै बनाउनु भयो, आफ्नो बच्चाको अवस्था त हेरिदिनु पर्यो, पढाइदिनु पर्यो, लेखाइदिनु पर्यो, बच्चालाई हेरिदिनु पर्यो। मलाई केही दिन नसके नि भन्न चाहन्छु म, यहाँ आइदिनु पर्यो।
नमस्ते दर्शकबिन, म खगेन्द्र थापा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सहारा अनलाइन टिभी। दर्शकबिन, अहिले म कैलालीमा छु। दर्शकबिन, कैलालीको यो जङ्गलको छेउमा छु। दर्शकबिन, तपाईले यो ब्याकग्राउन्डमा देख्नुभएको छ दर्शकबिन, यो सानो घर। यो सानो घरमा एकजना 30 वर्षीय दिदी यो सानो घरमा बस्नुहुन्छ। दर्शकबिन, बाजुवा घर भई एक वर्ष अगाडि इन्डियामा रोजगारको सिलसिलामा उनको श्रीमान र उनको दुईवटा छोरा साना, एउटा 5 वर्षको र एउटा 2.5 वर्षको छोरा, दुईवटा छोरासहित रोजगारको सिलसिलामा हाम्रो छिमेकी राष्ट्र इन्डियामा जानुभएको थियो। दर्शकबिन, त्यहाँबाट गए लगत्तै उहाँ यो कैलालीमा आएर केही सानो आफूले परिवारलाई कसरी पाल्न सकिन्छ र परिवारलाई यो आफ्नो पारिवारिक स्थितिलाई कसरी अघि बढाउन सकिन्छ भन्ने सानो एउटा केही व्यापार गर्नको लागि यो कैलाली आउनुभएको थियो। दर्शकबिन, उहाँको श्रीमान टिकापुर स्थित कृषि विकास ब्याङ्कमा सेक्युरिटी गार्डको काम गर्नुहुन्थ्यो। दर्शकबिन, तपाईँले देखिरहनुभएको छ यो जङ्गल, यहीँ नजिकै दिपेन्द्र माध्यमिक विद्यालयको एउटा सरकारी जग्गा हो। दर्शकबिन, त्यही जग्गालाई चाहिँ दिपेन्द्र माध्यमिक विद्यालयले चाहिँ केही गरी खाने व्यक्तिहरूको लागि चाहिँ यो भाडामा दिने गरेको रहेछ। उहाँले त्यही विद्यालयको 5 कट्ठा जमिन भाडामा लिनुभएको थियो। दर्शकबिन, उहाँले त्यो 5 कट्ठामा तरकारी खेती गर्नुभएको थियो। दर्शकबिन, र सानो झुपडीमा बस्दै आइरहनु भएको थियो। तर दर्शकबिन, भन्छन् श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा हुन्, एकले अर्कालाई सुख दुःखमा जसरी पनि साथ दिन्छन्। तर दर्शकबिन, हाम्रो दिदीको जीवनमा ठिक उल्टो भएको छ। दर्शकबिन, यो उहाँको श्रीमान अहिले एक महिना भयो यसै ठाउँबाट आफ्नो श्रीमतीलाई र दुईटा बच्चालाई छाडेर हराएको अवस्था छ। दर्शकबिन, कहाँ जानुभयो, किन जानुभयो भन्ने कुरा दिदीलाई अहिलेसम्म जानकारी छैन। दर्शकबिन, अहिलेसम्म एक कल फोन पनि छैन। दर्शकबिन, अहिले देशमा कोरोनाको अवस्था एकदम दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। दर्शकबिन, त्यसैमाथि लकडाउन। यस्तो अवस्थामा एउटा दिदीले आफ्ना दुईटा बच्चालाई दर्शकबिन कसरी खुवाउने, कसरी बचाउने भन्ने उहाँलाई ठुलो चिन्ता छ। दर्शकबिन, उहाँले हामीलाई भन्नुभएको थियो, 5 दिन भइसक्यो मैले आफ्नो बच्चालाई र आफूले खाना खान पाएको छैन। दर्शकबिन, हामीलाई सुन्दा धेरै दुःख लाग्यो। दर्शकबिन, यस्तो अवस्थामा यो जङ्गलको छेउमा 30 वर्षे दिदी यो घरमा बस्नुहुँदो रहेछ। हामी उहाँ दिदीसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, तपाईँ यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नमस्ते दिदी।
नमस्ते।
दिदी, हजुर नाम भन्नुहोस् न।
मिना गिरी हो मेरो नाम।
मिना गिरी?
हजुर।
कति वर्ष पुग्नुभयो?
30 वर्षको भइहाल्यो।
के भएको रहेछ दिदी? खास हामीले अब सुन्न आएमा चाहिँ उहाँको तपाईँको श्रीमानलाई चाहिँ छाडेर जानुभयो भन्ने कुरा खास के रहेछ, सुरुबाट भन्नु न, खास के भयो?
के भयो भनेपछि अब यता टिकापुर कृषि विकास ब्याङ्कमा लाग्नुभएको थियो। त्यहाँबाट फेरि अनि एक महिनासम्म 2 महिना लाग्नुभयो। 2 महिनापछि भागेर जानुभएको पोखरामा छ भनेर भन्ने कुरा सुने। फेरि अरू अरूबाट सुने कुरा र फेरि अनि तिनीहरूसँग नम्बर मागेर कन्ट्याक्ट गरे। फेरि आउनुभयो। फेरि खै अरूले भन्न लागे तिनीहरूले, होइन यो त बर केटीसँग लागेछ, उहीँ बस्छ उहीँ खान्छ, यहाँ त आउँदैन भन्छ भनेर भन्ने कुरा गरे। फेरि अनि मैले बच्चा बिमारी छ, मेरो बच्चा ठुलो हुने बच्चा सानो हुने बच्चाले ठुलो हुने बच्चालाई हान्यो बसुलाले भन्दाखेरि त्यो केटीले कन्ट्याक्ट गराइदिए। फेरि आउनुभयो र 2 दिन 3 दिनसम्म बस्नुभयो। फेरि अझ भागेर कहाँ जानुभयो कहाँ जानुभयो, कन्ट्याक्टमै हुनुहुन्न, उहाँ छ कि उहाँ छ कि केही थाहा पनि छैन।
भनेपछि तपाईँलाई चाहिँ पोखरा चाहिँ श्रीमान हुनुहुन्छ भन्ने कुरा थाहा जानकारी भयो,
त्यही बेला थियो, अहिले त काहीँ पनि सम्पर्कै छैन। त्यस बेला कन्ट्याक्ट थियो, अरूले दिएथे नम्बर र कन्ट्याक्ट भयो, अहिले कहाँ छ भन्ने केही पनि थाहा छैन।
थाहा छैन है।
बच्चाहरू यस्तो कोरोना लागेर कसैका घर गए पनि नआ भन्छन्, धुवाबास पार्छन्, यस्तै हुन्। खानेकुरा पनि छैन, घरमा केही छैन।
अनि तपाईँको बिहा भएको कति वर्ष भयो दिदी?
5 वर्ष भइगयो।
हजुरको दुईवटा छोराछोरी है।
दुईवटा छोरा हुन् नि।
अनि 5 वर्ष कस्तो बिहा कसरी भएको हजुरको? मग्नी बिहा भयो कि कस्तो लभ परेर भएको?
मागी बिहे होइन, भागी बिहे गरेको।
भनेपछि भागेर एकअर्कालाई मन पराएर भागी बिहा भएको।
हजुर।
कति समय भयो तपाईँको जस्तो त्यो मन परापरी कति समय चल्यो?
धेरै त भएको होइन, 2-3 हप्ता मात्रै भएको।
2-3 हप्तामा? 2-3 हप्तामा अनि एकले अर्कालाई चिन्न त त्यति सजिलो भयो हजुरलाई?
अब भन्नुभयो तिमी नआएपछि यस्तो उस्तो गर्छु भनेर भन्नुभयो।
भनेपछि तपाईँलाई विश्वास दिलाउनु भयो उहाँले, सबै कुरा सुखी राख्छु भन्ने विश्वास दिलाउनु भयो।
हजुर हजुर।
अनि 5 वर्षसम्म तपाईँको श्रीमानको त्यस्तो बानी बेहोरा त्यस्तो केही थियो तपाईँलाई शङ्का लाग्दो बानी बेहोरा त्यस्तो?
त्यस्तो त केही लाग्दैन, बिहे गर्ला जस्तो पनि लाग्दैन मलाई। आइजानुहुन्थ्यो, बच्चालाई यो जेठो हुने छोरालाई त छोड्नै सक्नुहुन्थेन। अलिकता कोहीले पिटे पनि कोहीले रुए पनि मेरो छोरालाई हानिदिए भन्ने मान्छे अहिले अत्तो पत्तो छैन, मरे बाँचेको थाहा छैन।
भनेपछि छोराहरूलाई राम्रै माया गर्नुहुन्थ्यो, तपाईँलाई माया गर्नुहुन्थ्यो।
हजुर।
अनि घरमा त्यस्तो कुनै 5 वर्षभित्र कुनै त्यस्तो झगडा सगडा त भएन भएन है?
केही भएन झगडा 5 वर्षसम्म।
भने 5 वर्षमा राम्रै बितेको थियो, तर एक्कासी थाहा भएन उहाँ भाग्नुहुन्छ भन्ने कुरा हजुरलाई।
हजुर हजुर
हुन्छ नि दिदी, विवाह गर्नुभन्दा पहिला श्रीमानले श्रीमतीलाई विश्वास दिलाउनु भएको हुन्थ्यो, तपाईँलाई त हरेक कुरा विश्वास दिलाउनु भयो नि त उहाँले।
हजुर। विश्वास त दिलाउनु भयो त।
हरेक परिस्थितिमा तपाईँलाई हरेक दुःखमा साथ दिने भन्ने कुरा श्रीमानले भन्नुभएको थियो नि त हजुरलाई।
हजुर।
तर श्रीमानले निभाउन सक्नु भएन, तपाईँलाई कस्तो लाग्यो दिदी अहिले त्यो विश्वास श्रीमानले तोड्नु भयो नि त?
टुट्यो। अहिले तोडेर त यस्तो अवस्थामा भइयो त, बच्चा पनि यस्तै भए, पढ्न पाउँदैनन्। अब कहाँ लगेर पढाउनु, कहाँ बसाल्ने।
अनि तपाईँ यस्तो लकडाउनको समय छ, अहिले कोरोना देशमा कोरोनाले एकदम महामारी रूप लिइरहेको छ, अनि यस्तो समयमा तपाईँले अनि कसरी चाहिँ आफ्नो दुईवटा सन्तानलाई र आफू कसरी चाहिँ यो जीवनलाई कसरी गुजारिराख्नु भएको छ, कसरी चाहिँ खानपिनको व्यवस्था गरिराख्नु भएको छ तपाईँले?
अस्ति नैसम्म त पहिलाको अलिकता भाडामा लगेको जग्गा थियो, त्यसकै धान निक्लेको थियो, त्यही खाइरहेको थियौँ। अब त 4-5 दिन भयो सिद्धिएको, 5 दिन जति भइगयो, चामल पनि सिद्धिएको, केही छैन घरमा। हजुरहरूले पनि देख्नुभयो केही नभएको घरमा।
भनेपछि तपाईँले चाहिँ पहिला खेती गरेको त्यही धानले अहिलेसम्म खाइराख्नु भएको थियो, त्यो पनि सिद्धिसक्यो भन्नुभयो।
हजुर हजुर हजुर
अनि तपाईँ 5 दिन जस्तो कि भोकै रहनुहुन्छ अरे, तपाईँको सन्तान र तपाईँ भोकै रहनुहुन्छ भन्ने कुरा पनि भएको छ, के साँचो हो?
हजुर। साँच्चै हो, हेर्नुभयो त हजुरले, केही देख्नु भएन। बच्चाहरू पनि त्यस्तै भोकै छन्, अरूले नै दिन्छन्, अलिअलि दिन्छन्, खान्छन्, पानी खान्छन्, बाँचेका छन्। बाध्यता भएर अहिले नम्बर पाएर मैले हजुरहरूलाई यहाँसम्म बोलाएँ।
अनि मलाई एउटा चिज जान्न मन लागेको, जस्तै तपाईँको घर चाहिँ विकट क्षेत्रमा बाजुरा भन्नुभयो नि, बाजुरा त एकदम विकट क्षेत्र हो, एकदम डाँडा पहाडी भएको क्षेत्र हो।
हजुर
अनि त्यहाँको मान्छे यहाँ कैलालीमा कसरी पुग्नुभयो त?
हजुर। उसको जेठा बुवाको घर, कान्छा बुवाको घर यहाँ बलियामा छ।
बलियामा है?
हजुर। काठमाडौँमा दाइ छन्, जेठा बुवाका छोरा भाइ पनि उहीँ काठमाडौँ छन्, त्यहीँ बस्नुहुन्थ्यो, त्यहीँबाटै कन्ट्याक्ट भएको।
हजुर हजुर हजुर। कन्ट्याक्ट भएर कैलालीमा के गर्ने हिसाबमा कैलाली तपाईँ उहाँबाट यसरी आउनुभयो त?
हजुर। मेरो घर यहीँ हो यस्तो भनेर भन्नुभयो। पछि थाहा पाउँदा त बाजुरा रहेछ। फेरि तिमीलाई म बाजुरा पनि लग्दैन, यहीँ भाडामा राख्छु, म सेक्युरिटी गार्ड गरेर पाल्छु भनेर भन्नुभयो। अहिले यस्तो अवस्थामा छोड्नुभयो।
श्रीमानले सेक्युरिटी गार्ड त गरिराख्नु भएको थियो भन्नुभएको थियो नि त हजुरले त।
हजुर।
2 महिना 1 महिना गर्ने, 2 महिना गर्ने, त्यो नोकरीबाट भागेर गइजाने, अर्को ठाउँ गर्ने, अर्को ठाउँबाट भागेर गइजाने, त्यस्तै हो जहाँ पनि।
कस्तो सेक्युरिटी गार्ड गर्ने श्रीमान कुनै भूपू सैनिक त्यस्तो आर्मी पुलिस हुनुहुन्छ कि कस्तो?
पहिला हुनुहुन्थ्यो।
के हुनुहुन्थ्यो?
आर्मी।
आर्मी हुनुहुन्थ्यो है।
हजुर।
अनि पहिला भूपू आर्मी हुनुहुन्थ्यो है। त्यही त सेक्युरिटीको लागि त भूपू सैनिक आर्मी अथवा कुनै भएको मान्छेहरू मात्रै सेक्युरिटीमा लिने गरेको छ ब्याङ्कमा।
हजुर। हजुर।
अनि त्यस्तो राम्रो जागिर भएको श्रीमान जागिर, त्यस्तो सेक्रेटरी गर्नुभएको जागिर सागिरले पनि त तपाईँलाई खाना त पुगिरहेको थियो नि त।
पुग्थ्यो, अब के भयो भागेर जाने त्यस्तरी।
अनि तपाईँले यस्तो अवस्थामा तपाईँले अनि अहिलेसम्म अनि तपाईँको यहाँ खानेकुराहरू कसरी यताउता छरछिमेकीले सहयोग गर्ने त्यस्तो कुरा भएको छैन तपाईँलाई अहिलेसम्म?
दिदी भेनाजुले यो सहयोग गर्ने, अहिले भेनाजु बितेको 5 दिन भयो, नेपालगञ्ज बित्नुभयो।
बित्नु भएको के बिरामी हुनुहुन्थ्यो त्यस्तो?
हजुर। ग्यास सिद्धे। भेनाजुको टाउको नसा कमजोर थियो अरे।
ए नसा सम्बन्धी बिरामी हुनु।
हजुर।
उहाँले चाहिँ हजुरलाई धेरै सहयोग गर्नुभयो होला नि त उहाँले।
भेनाजुले सब घरको पानीको लाइटको सबै यहाँ खेतको सबै तिर्ने पैसा भेनाजुले तिर्दिनुहुन्थ्यो, बच्चाहरूलाई खानेकुरा ल्याइदिनुहुन्थ्यो। फेरि अनि मल खाद भने जस्तो बिउ पल सबै भेनाजुले ल्याइदिनुहुन्थ्यो। अहिले भेनाजु जानुभयो र अहिले मेरो कोही छैन यहाँ बस्ने जस्तो।
भनेपछि तपाईँलाई एकदम नजिकबाट सहयोग गर्ने तपाईँको भेनाजु आफ्नै भेनाजु हुनुहुन्छ?
आफ्नै भेनाजु हुनुहुन्छ, जेठी दिदीको।
कुन चाहिँ दिदीको हुनुहुँदो रहेछ? जेठी दिदी।
हजुर।
तपाईँ कति बहिनी हुनुहुन्छ?
4 बहिनी।
4 बहिनी। तपाईँ कुन चाहिँ?
साइली।
साइली चाहिँ। जेठी दिदी चाहिँ यहीँ हुनुहुन्थ्यो कहिले?
यहीँ हुनुहुन्थ्यो।
ए भनेपछि उहाँको पनि दुःख, अहिले श्रीमान बित्नुभयो,
दुईवटा छोरा छन् दिदीका, एउटा नातिनी मात्रै छ, अरू कोही पनि छैन दिदीको पनि।
एउटा छोरा है। अनि तपाईँको माइती घर चाहिँ कहाँ रहेछ?
यहाँ गुलौरा बचेला।
बचेला।
हजुर।
भने बचेला तपाईँ यतातिर कैलालीकै हुनुहुँदो रहेछ।
हजुर, म कैलालीकै।
कैलालीबाट बाजुरा पुग्नुभयो।
हजुर।
कति वर्ष बस्नुभयो त बाजुरा तपाईँ?
म त 3-4 महिना मात्रै बसेँ, बिमारी भएर बस्नै नसक्ने अवस्था भएर यहीँ आएको तराईमै। इन्डिया लैजानु भयो, इन्डियै बस्यौँ हामी धेरै जस्तो, बाजुरा बसेनौँ हामी धेरै।
भनेपछि तपाईँ श्रीमानसँग यो कैलालीबाट बाजुरा गइसकेपछि तपाईँ इन्डिया जानुभयो।
हजुर।
कति वर्ष बस्नुभयो इन्डियामा?
इन्डिया त हामी इन्डियै बसिराख्यौँ, अहिले 1 वर्ष भयो हामी यहाँ बसेको।
इन्डियामा चाहिँ श्रीमानले के काम गर्नुहुन्थ्यो नि?
यस्तो चौकीदारी काम गर्नुहुन्थ्यो।
उहाँ पनि चौकीदारी गर्नुहुन्थ्यो, सेक्रेटरी जस्तै भनौँ।
हजुर।
उहाँ पनि राम्रै थियो नि।
राम्रै थियो नोकरी उहाँ पनि, बिक्री गर्ने खाइहाल्ने, बिक्री गर्ने खाइहाल्ने नै पहिल्यै नोकरी बेचेर।
श्रीमानले त्यस्तो नसालु चुदहरू त्यस्तो खाने हुन्थ्यो, त्यस्तो खाने गर्नुहुन्छ कहिले?
ऊ त रक्सी सक्सी खानुहुन्छ, अरू डरसहरू त केही खानुहुन्न त्यस्तो।
खानुहुन्थ्यो है। अनि तपाईँले श्रीमानले यस्तो अवस्थामा छाडेर जानुभएको छ, अनि तपाईँ आफ्नो श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमानले तपाईँले अहिले हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो अवस्था त यस्तै बनाउनु भयो, आफ्नो बच्चाको अवस्था त हेरिदिनु पर्यो, पढाइदिनु पर्यो, लेखाइदिनु पर्यो, बच्चालाई हेरिदिनु पर्यो। मलाई केही दिन नसके नि भन्न चाहन्छु म, यहाँ आइदिनु पर्यो।
बच्चाको भविष्यलाई पनि यहाँ आइदिनु पर्यो होइन।
हजुर।
तपाईँ उहाँ श्रीमान भागेर जानुभएको छ, तपाईँको एउटा गल्तीले गर्दा दुईवटा बच्चाको भविष्य चाहिँ के हुन्छ होला, भविष्य अन्धकारमा छ। सानो बच्चालाई के थाहा उसको बुबाले यति सानो उमेरमा चाहिँ छाडेर जानुहुन्छ भन्ने कुरा।
भोलि बच्चाले। हजुर।
त्यसैले चाहिँ सकेसम्म तपाईँ एउटा बच्चाको लागि भए पनि आउनु भन्नुहुन्छ श्रीमानलाई।
हजुर।
तपाईँले कसैले सहयोग गरिदिए भए हुन्थ्यो भनेर सोच्नुहुन्छ नि।
हुन्थ्यो सहयोग गरिदिए भए, अब कसले सहयोग गरिदिएला।
तपाईँले अहिले देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइले तपाईँले हेरिराख्नु भएको छ, तपाईँको दुःख व्यथा सबै कुरा उहाँले प्रत्यक्ष तपाईँले हेरिराख्नु भएको छ, तपाईँकै सो मुखबाट चाहिँ उहाँले हेरिराख्नु भएको छ। अनि उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? मलाई सहयोग गरिदिनु भयो भन्न चाहनुहुन्छ?
हजुर, मलाई अब देख्नुभयो भने सहयोग गरिदिनुहोस्, मेरो बच्चा साना छन्, खानेकुरा छैन, केही छैन घरमा, त्यही भन्न चाहन्छु म।
दर्शकबिन, तपाईँलाई हामीले 30 वर्षीय दिदीको कथा व्यथा तपाईँको सामु प्रस्तुत गरिसक्यौँ। दर्शकबिन, उहाँ दिदीलाई निकै पीडा छ। दर्शकबिन, उहाँको बिहा भएको अहिले 5 वर्ष भएको दर्शक, उहाँ अहिले 30 वर्ष मात्र पुग्नु भएको छ। उहाँका दुईवटा सन्तान हुनुहुन्छ, एउटा जेठो छोरा 5 वर्षको र कान्छो छोरा 2.5 वर्षको हुनुहुन्छ। उहाँको श्रीमानले उहाँलाई छाडेर गएको 1 महिना भयो। दर्शकबिन, उहाँले 5 दिनसम्म पनि खाना नखाएर आफ्नो सन्तानलाई यो घरमा बसिराख्नु भएको छ। दर्शकबिन, यस्तो पीडा छ। भन्छन् आमाले आफ्नो सन्तानलाई जस्तो सुकै परिस्थितिमा भए पनि बचाउने र बचाइराखेका हुन्छन् दर्शकबिन। तर उहाँहरूले पनि आफ्नो सन्तानलाई सन्तानको लागि भए पनि सङ्घर्ष गरिराख्नु भएको छ। तर पनि दर्शकबिन, देशमा लकडाउनको अवस्था छ। लकडाउनले गर्दा उहाँलाई धेरै गाह्रो छ दर्शकबिन। उहाँको जीवनमा वज्रपात परेको छ दर्शकबिन। उहाँको श्रीमानले उहाँलाई दिनुभएको बाचा त्यसको मूल्य छैन दर्शकबिन। अहिले उहाँको श्रीमानले उहाँलाई विवाह गर्नुभन्दा पहिला हरेक बाचा कसम खानुभएको थियो। त्यो बाचा कसम उहाँको श्रीमानले तोड्नु भएको छ दर्शकबिन। तपाईँलाई यो भिडियो कस्तो लाग्छ दर्शकबिन? यदि मन परेमा यो भिडियोलाई सकेसम्म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू ठाउँमा सेयर गरेर सहयोग गरिदिनु होला दर्शकबिन। यदि तपाईँलाई उहाँ दिदीको दुःख देखेर यदि सहयोग गर्न मन लाग्छ भने सहयोग गरिदिनु होला दर्शकबिन। तपाईँको सानो सहयोगले पनि उहाँका दुईटा साना नाबालक छोराहरूले र उहाँले बाँच्ने एउटा आधार पाउन सक्नुहुनेछ दर्शकबिन। तपाईँले आफ्नो खर्चबाट भए पनि थोरै रकम बचाएर उहाँ दिदीको लागि सहयोग गरिदिनु होला दर्शकबिन। र उहाँको श्रीमान एक महिना भइसक्यो दर्शकबिन, उहाँलाई अल्पत्र अवस्थामा छाडेर भागेको। अहिलेसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै क्यामेरामा साथ दिनुहुने मेरो प्यारो भाइ भोपाल बजगालाई धन्यवाद दिँदै म प्रस्तोता खगेन्द्र थापा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।